यादवले त अहिलेसम्म न्याय पाएको त छैन। यसका लागि यहाँले राख्नुभएका कुराहरू पनि एकदमै ठिक छ, तर यो न्याय कहिले पाउने हो उहाँले?
त्यही मैले भनेको पत्रकार मित्रहरू, किनकि अहिले यो छलफलको अनुसन्धानको क्रममा छ।
हजुर
मालपोतको डकुमेन्ट्स र बैंकले दिएको, कृषि विकास बैंकले।
हजुर हजुर
हामी छिटै 2-4 दिनमा हामी सबैलाई फोन गरेको छौँ। सिडिओ साहेबलाई पनि मैले हिजो फोन गरेँ, डिएसपी साहेबलाई पनि फोन गरेको छु, सिराहाका मेयर साहेबलाई पनि मैले फोन गरेको छु, यहाँका प्रदेश सांसद राजेन्द्र चौधरीलाई पनि मैले फोन गरेको छु। आज पनि मसँग कुरा भएको छ। मैले भने अब यो विषयमा तपाईँहरू सम्पूर्ण मान्छेहरू बसेर यसलाई टुङ्ग्याइदिनुहोस्, म अब खेप्न सक्दैन, किनकि भोलि रामचन्द्र यादवले यदि न्याय पाएन भने त्यसको अबजस म बोक्दिनँ, लाहान नगरपालिकाको नगर उपप्रमुख बोक्दैन। र म त्यो किन गएँ त्यो आन्दोलनमा भने यदि कुनै दिन असुर ग्यासहरू चल्यो, त्यहाँ गोली फायरिङ हुने अवस्था थियो, तपाईँहरूलाई थाहा भएको कुरा होला। यही लाहान हो कि एउटा सामान्य घटनाले गर्दाखेरि यत्रो ठुलो मधेस आन्दोलन भयो, जनविद्रोहहरू भयो।
हजुर
त्यसैले मैले त्यो अवस्थालाई स्मरण गर्दै, किनकि यहाँ लाहानका जनताहरू त्यो घटनाहरू भोगेको छ, त्यही स्मरण गर्दै म त्यो दिन गएँ र मैले आफ्नो भूमिका निर्वाह गरेँ। यदि कुनै मान्छे त्यो दिन मर्थ्यो भने के हुन्थ्यो? त्यो मान्छेलाई हामी फर्काएर ल्याउन सक्थ्यौँ? त्यसैले मैले आफ्नो अहिले सम्पूर्ण तपाईँहरूको यो सञ्चार माध्यमको माध्यमले म सबै सरोकारवाला व्यक्तिहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरूको सरसल्लाह अनुसार, निर्णय अनुसार न्यायिक समितिले उहाँको जग्गा रोका गरेको छ। त्यो दिपेन्द्र चौधरी लगायत जसको कुरा आइरहेको छ, एउटा के तपाईँको त्यो महिलाको नाउँ हो, त्यो जग्गा पास भएको कुण्डोनिया, उसको नाममा जग्गा पास भएको छ, किनकि त्यसको हैसियत छैन त्यतिको जग्गा लिने, त्यो प्रष्ट कुरो हो। म पनि त्यो कुरा बुझिरहेको छु। तर जहाँ जुन बिचौलियाले यो बिचमा खेल खेलेको छ, कुनै आर्थिक कारोबार भएको छ, त्यो सबैलाई यो कुरा थाहा छ। किनकि अहिले पनि त्यो चिया पसल गर्दैछ तपाईँको 1 नम्बर रोडमा, जुन पहिला आर्मी क्याम्पको अगाडि, त्यसको तपाईँको 2 करोडको जग्गा लिने अथवा 45 लाखको जग्गा लिने हैसियत छ त? भोलि यस्तो हुन्छ कि त्यो छानबिनको प्रक्रियामा जान्छ। त्यसैले न्यायिक समिति बाध्य भएर कुनै अप्रिय निर्णय गर्न र कानुन सम्मत निर्णय गर्न तयार छ, सक्षम छ। त्यसैले भोलि सम्पत्ति सुदृढीकरणमा पनि जान सक्छ उहाँले। त्यसैले म कसैलाई न्यायिक समिति लाहान नगरपालिका दुःख दिने नियतले होइन, रामचन्द्र यादवसँग यदि कुनै किसिमको घटना भएको छ, उसलाई पिरमर्का परेको छ भने अहिले पनि लाहान नगरपालिका सबैलाई बसाएर निर्णय दिन म तयार छु र सबै सरोकारवाला व्यक्तिहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू यसमा चासो लिइदिनुहोस्। अब आन्दोलन सेलाइयो, अब सबै सिडिओ एसपीहरू तपाईँलाई थाहा होला, सबै पुलिस प्रशासन लाहान केन्द्रित थियो त्यति बेला, र अहिले सबैको सहयोग भएन भने के लाहान नगरपालिकाको नगर उपप्रमुखको मात्रै यो जिम्मेवारी हो? त्यसैले यसमा म आग्रह गर्न चाहन्छु सबैलाई, तपाईँहरू यसमा चासो लिएर पुनः, किनकि यो निर्णय भएन भने पुनः आन्दोलन हुन सक्छ, आन्दोलनमा उहाँहरू जान सक्नुहुन्छ र फेरि त्यति बेला म पनि केही गर्न सक्दैन, किनकि मैले आफ्नो कर्तव्य निर्वाह गरिसकेको छु र त्यति बेलाको अवस्था केही हुन्छ भने त्यसको जवाबदेही कसले लिने त?
उप प्रमुखजी तारादेवी रौनियार सम्पर्कमा आयो त?
प्रश्न यहाँ छ। अहिलेसम्म आएको छैन मेरो सम्पर्कमा।
अहिलेसम्म आएन भने जुन फेरि म दोहोऱ्याएँ, जुन पीडित व्यक्तिहरूले सडकमा धरना र अनसनमा बस्नु भएको थियो त्यसलाई आश्वासन दिएर त ल्याउनु भयो, तर जसको नाममा अहिले जग्गा छ त्यो व्यक्ति कहाँ छ? त्यसो भए कहाँ छ अहिलेसम्म?
अहिले मसँग त्यो सम्पर्कमा पनि छैन। उहाँ सबै प्रशासनका मान्छेहरू सबैले सहयोग गर्छु भन्नुभएको थियो, उहाँहरूलाई उपस्थित गराउँछु भन्नुभएको थियो। सिराहाका मेयर साहेबहरू होइन, उहाँहरू पनि भन्नुभएको थियो हामी उपस्थित गराउँछौँ, यो केसलाई कसरी सल्टिनुपर्छ हामी सबै सहयोग गर्छौँ भनेर उद्देश्यले त्यसैले मैले लिखित निर्णय गराएको छु, सबैको सिग्नेचर छ यसमा। भोलि यसबाट कसैले पछि हट्यो भने त्यसको जवाबदेही सबैले लिनुपर्छ कि एउटा लाहान नगर उपप्रमुखले मात्रै लिँदैन, यसको जवाबदेही सबैले लिनुपर्छ। अहिले पनि केही बिग्रेको छैन होइन, उहाँहरू सबैजना एकपल्ट बसौँ, छलफल गरौँ, उहाँले जसको नाउँमा जग्गा पास भएको छ उहाँलाई पनि बोलाउँ र जति पैसा उसले तिरेको छ होइन, तिरेको पैसा जग्गावालाले जतिखेर नामसारी गराउन बैङ्कलाई तिरेको छ त्यो रामचन्द्र यादवले तिर्दियो भने भइगयो नि। यो समस्या कसैले पिरमर्का दिएर कसैले त्यो पनि एउटा गरिब होटल व्यवसाय गरेर अर्जेको सम्पत्ति होला, 2 करोडको जग्गा त्यसलाई 45 लाखमा गएको होला। भोलि कुनै यत्रो घटनाहरू घटिरहेको छ, कुनै अप्रिय घटना त्यसको घरमा घटियो भने कसले जिम्मेवारी लिने?
राज्यको जिम्मेवारी होइन यो।
उपप्रमुखज्यू, अलिकति फरक प्रसङ्गलाई म जोड्न चाहेँ।